साथीहरू, हेलो, गुड मर्निङ, सेवा, welcome back to my YouTube channel. मैले चाहिँ बिहान बिहानै सेवा मर्निङ भन्दा भन्दै यता भात पनि पकाइसकेँ हो। 6 बज्यो। किन आज चाहिँ किन छिटो पकाएको भने अब खाना पकाइराखेर हामी चाहिँ 3जना मात्रै छौँ नि त, अनि हामी तिनैजना धान काट्नु जानुपर्ने छ। हाम्रो अलिकति धान काट्नु छ कि, धान काट्नु जानुपर्ने छ, आएर मेला जानुपर्ने छ। त्यही भएर अब भरे आएर खाना पकाएर खानु त भ्याइँदैन मेला जानुको लागि। अनि अहिले बिहानै पकाइराखेर मेला गएर आएर खाना खाएर जानुपर्ने छ हो। त्यही भएर मैले चाहिँ भित्र ग्यासमा चाहिँ दाल बसाएको छु, यहाँ खाना पाक्दैछ, खाजा साजा सब भइसक्यो। मैले चाहिँ चुल्हा लिप्यो अरे, यता खाना पनि पाक्नु लाग्यो। यति हतार हुन्छ, यस्तै हो अब मङ्सिरमा चाहिँ। आइतबारसम्म चाहिँ यति हतार छ हाम्रो। आइतबार चाहिँ हाम्रो बिटा लगाइसकेपछि चाहिँ फेरि यति हतार हुँदैन, आफ्नोमा भएपछि अलिक हतार हुन्छ क्या। मेला सिटी पनि लगाइसक्यो, भित्र पनि पाकिसक्यो। अब दाल र भात पाकिसक्यो, दुध तताउँदैछु। यो दुध तताइदिएर चाहिँ जानु पर्यो। मैले आँगन पनि सनाकसिनिक पारिसकेँ। मलाई चाहिँ यो आँगन बढाइदिएन भने चित्त बुझ्दैन क्या। आँगन पनि सनाकसिनिक्क भयो। अब चाहिँ दुध तताइदिइराखेर जान्छु, भरे फाटिहाल्छ नि त दुध। अब चाहिँ कि साथीभाइहरू, म चाहिँ लागेको हो। बिटा बोकेकोले लास्टै कैँडा लागिरहेको छ। ए आज पनि बिटा बोक्नु जानुपर्ने छ फेरि, बिहानभरि धान काटेर। अब चाहिँ म सरासर जान्छु। बिहान यति छिटो जान्छ, अब म 1 देखि 1.5 घन्टा मात्रै धान काट्नु पाउँछु। अनि आज खाना खानु जा, फेरि आज पनि टाढा मेलो छ क्या, अनि हिँड्नु परेको। हामी चाहिँ उठाउनु भएन फोन। यहाँ धान काट्दैछु म आज। हाम्रो ड्याडी मम्मी हामी यति सक्नुपर्ने, तर म दिउँसो चाहिँ हुँदैन, मेला जान्छु उयोसँगै बिटा लगाउनुको लागि एकैचोटि सक्नु। यति काटिसक्यौँ, घाम चुल्किनु आँटो। अब चाहिँ मङ्सिरको दिनमा चाहिँ यस्तो हाम्रो मास पनि फलेन रहेछ एउटै। आइ यति सक्नु भए चाहिँ ढुक्क उठ्यो। आइतबारसम्म साह्रो पर्छ। हामीले एक दिन काटिसकेको थियो परको। कहाँदेखि फर्किकन त भन्नु भएन होला नि त मलाई।
उकालोमा खुट्टा मात्रै अबेला अबेला जाने होला, नभए गर्नु पऱ्यो। अग्लो दिन मर्न त म भनेको थिएँ। अब म त धान काट्न गएको पसिना पसिना भइगयो र मौरी पो ठिक गर्दै थिएँ, भरे त आएकै मौरीमा गोबरै बनाउँदै गोबर पनि छोडेर थियो। दाउकी मोमालाई कराइरहन्छ, म कराएको नभए के दिनु फालिहाल्नु। अस्ति त कराउनै नसक्ने थियो, अस्ति त अलिक कराउँछ त्यसो भन्दै थियो।
घर पुगेको कि 9 बजिसक्यो। अब मेला जानुपर्ने छ फेरि। यस्तो गल्ली हो। आमामा, अब चाहिँ खाना खाएर टाप हिँड्नुपर्छ। अब तरकारी पकाउनु भ्याउँदिनँ कि, दाल र खाना खाएर लाग्ने। ओइ गर्मी के साह्रो हौ। अब चाहिँ म खाना खान्छु हो।
दही छ कि दहीसँग खाएर जानु पर्यो। खाना खाने हो, मेला गइहाल्नु पर्ने छ, ढिलो भइसक्यो, 9:15 भयो कि। हिजो बेलुकीको तरकारी चाहिँ यहीसँग खाएर जान्छु, दही पनि छ। मङ्सिरको बेलामा त मिठो मिठो पकाएर खानु पनि भ्याइँदैन हौ, पुरै जमिराखेको रहेछ हो। ठिकठाक परेर अब चाहिँ लाग्दैको मेला हो। कपाल बाटेर गएको क्या, त्यो चिम्टीले चेप्रो कि बिटा बोक्नै हुँदैन चिम्टी भएकोले, त्यही भएर मैले चाहिँ आज लबरले बाँधेर गएको। म यसरी लबरले कहिले बाँध्दिनँ, कस्तो अनौठो लाग्छ क्या मलाई नि। सो अब चाहिँ ढिलो भइसक्यो, म सरासर जान्छु। खेतको काम गरेको यति चाहिँ बिठा उठाइसक्यौँ, आयोरी पनि घाम राम्रो लागिरहेछ। उहाँ कुट्दै हुनुहुन्छ हो, अनि म र एकजना अङ्कल हुनुहुन्छ बिटा बोक्ने चाहिँ, दाजुभाइ उहाँ बिटा बोक्दै जानुहुने चाहिँ दाजु यता भाइ, उहाँहरूले बाँधिसक्नुभयो। अब हाम्रो यति नै हो बोकिसक्ने चाहिँ, उहाँ अङ्कल र म है। मेरो भारी चाहिँ यता रेडी भइसकेको छ हो, अब बोकेर लानुपर्ने हुन्छ। यही हौ कैँडा लागेछ हिजो। त्यो त फुलपाटा पो रहेछ नि। हामीले चाहिँ दाइ गरिसकेको, अब यो उठाएर घर लानुपर्ने छ होइन। फिनिस्ड यो खेत पनि एक वर्षको लागि। कस्तो दामी देखिरहेको छ। अङ्कल चाहिँ कुनै लाउने होला होइन अङ्कल? खुट्टा चाहिँ सुटिरहेको छ तपाईँको
घरिघरि यहाँ देख्छ क्या,
मजाले होइन? के गरेर लडिया, कहाँ लड्नु भएको खास चाहिँ?
गहिरो गहिरो ठाउँमा
ए रुखदेखि त लडेको होइन पो,
होइन हिँड्ने हिँड्ने बाटो
के गर्नु भएको धानतिर आयो? धान उठाएर हामी चाहिँ लान्छौँ। यति भयो हो, अब यति छ उठाउनु बाँकी चाहिँ।
बराबरै राख्ने होला के हो?
अब हामी चाहिँ यो ओसार्नु पर्ने हुन्छ। 2 बज्यो, आज छिटै सकिने रहेछ। एक घन्टामा ओसारिसकिन्छ अङ्कल?
सकिन्छ।
4 बजी चाहिँ घर लागिने रहेछ।
मुनिबाट बाहिर हो।
अनि अप्ठ्यारो पनि नभएको हामी चाहिँ दाइँ सक्यो अरे, अब घरतिर लागेको है।
घरमा गएपछि ठिक्क लुक्ने भएको थियो रे।
ए ससुरा पो त नि साँच्ची, कान्छी छोरी होइन यो घरको?
हो नि।
आमामामा अनुहारको गति बल्ल ल्याइपुऱ्याइसक्यौँ। लास्टमा त मुन्टै अरारिएछ हौ।
हामी चाहिँ दाइँ सकियो अब खाना खानु आँटेको 4 बजी। मै
अलिक स्याहार छ नि त, म स्याहारवाला मान्छे है।
मासुको गन्ध पाएपछि त्यो बिराला त के भन्नु र।
को?
एकालाई होइन यो भात।
खाना खाइवरी अब घरतिर लागेको हो। कस्तो ओह्रालो त हिँड्नै भएन क्या, कैँडा लागेर 5 बज्न आँट्यो। म चाहिँ हिँडेको अब रात पर्न आँट्यो। आइआइ कस्तो कैँडा लाग्यो भने ओहो भक्कै सुत्नु मन पर्यो अब। सो म चाहिँ घर लागेको आजको एउटा खेताला कमाएर आइयो। लास्टै घुँडा के अरे तिघ्रा दुख्यो, कैँडा लाग्यो। सो म चाहिँ सरासर जान्छु। सरासर भन ओह्रालो हिँड्नै भएन हो। हिजोको बिटाले त उकालोमा उकालो भारी बोकेर उकालो हिँड्यो भने कैँडा लाग्दैन कि। हिजो बिटा बोक्नुको लागि ओह्रालो थियो, ओह्रालोमा बिटा बोकेको। आम्मामा आज त लास्टै कैँडा लागेछ नि हौ। म चाहिँ घर आइपुगेको हो। अब नुहाइधुवाइ गरेर घरको घर धन्दा गरेर अनि म चाहिँ भेटौँ। 13% चार्ज भइरहेछ, चार्ज लगाउँछु हो। गलेर कसम बोल्नु मन छैन, भक्कै ओछ्यान देख्दा सुतिहाल्नु मन लागिरहेछ, तर के गर्नु, नुहाउनु पर्ने हुन्छ धानको काम गरिसकेपछि चाहिँ। तर म जस्तो भए पनि बेलुकी चाहिँ नुहाउँछु हो। अब म चाहिँ मोबाइल चार्ज लगाइराखेर गर्छु। नुहाइधुवाइ गरेर माथिबाट छिरेको, भरे चिसो बढेको छ कि, अनि दिनभरि धानको काम गरेपछि त नुहाउनु पऱ्यो, खिया खिया हुन्छ। अनि सो अब चाहिँ म भरे गरेर चाहिँ भक्कै सुतिहाल्छु। सो आजको भिडियो नि यस्तै हो। मेरो मङ्सिरमा चाहिँ यसरी नै दिन बितिरहेको छ, एकदमै बिजी। मैले चाहिँ आज कति त्यो बोकेको भारी बोकेको मात्रै भिडियो बनाउनु भनेर मैले खासै लिएको छैन, किनभने त्यही त हो नि अब मङ्सिरमा हामी किसानको काम होइन। सो भोलि पनि मेला छैन भनेर ढोक्का परिरहेको थिएँ, भोलि पनि मेला रहेछ, धान काट्ने मेला भोलि चाहिँ। यस्तो यो पाता दुखेर क्या भारी बोकेकोले। सो आजको भिडियो पनि यस्तै भयो। सबैजनालाई बाई बाई, गुड नाइट।